त कन्फ्युसियसले सिकाएको ज्ञान प्राप्त गर्ने त्यो तीनवटा बाटो के के हो? पहिलो बाटो छ अनुकरणको बाटो, दोस्रो बाटो छ चिन्तन मननको बाटो, तेस्रो बाटो छ अनुभवको बाटो। यो तीन तरिकाले हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। तर भरपर्दो र सबैभन्दा अथेन्टिक चाहिँ कुन हुन्छ त्यसको बारेमा पनि बुझ्न जरुरी छ। सबभन्दा पहिला कन्फ्युसियसले भन्नुहुन्छ, तिमीले कुनै कुराहरू ज्ञान प्राप्त गर्नु छ भने एउटा अनुकरण, अनुकरण भनेको इमिटेसन, कसैले के भन्यो त्यसमा धेरै कुराहरू नसोचिकन त्यसलाई जस्तोको तस्तै कपी गर्ने, त्यसलाई जस्तोको तस्तै आफ्नो जीवनमा लागू गर्ने, कपी गरिहाल्ने। अब अहिलेको हाम्रो एजुकेसन सेक्टरमा, खास गरी नेपालको एजुकेसन सिस्टममा, नेपाल भारतको एजुकेसन सिस्टममा यस्तै भइरहेछ। टिचरले एउटा कुरा पढाउँछ, बच्चाले त्यही कुरा कपी गर्छ, अनि त्यो कपी गरेको कुरा लिएर जान्छ, त्यसलाई सम्झिन्छ, त्यसलाई।